यो हो बेथानचोक, काभ्रे जिल्लाको एउटा सुन्दर पहाडी गाउँ, जहाँ बिहानको हावामा हरियालीको सुवास मिसिएको हुन्छ। थलगाउँको मकैबारीमा ओसका थोपा अझै टल्किरहेका छन्। हावाको सुस्केरा चल्दा मकैका पातहरू हल्का हल्लिन्छन् र वरिपरि फैलिएको हरियालीले मनमा शान्ति जगाउँछ। पारी देखिने गाउँ ललितपुर जिल्लाको माहाङ्काल गाउँपालिकामा अवस्थित बतासे अलौ खानीडाँडा माङमुङ हो। माथि माथि डाँडामा सेता बादल जस्ता कुहिराका रेसा बग्छन्। हावाले कुहिरोलाई चलाउँछ अनि तल ढाकिएको दृश्य पलभरमै माथि उज्यालो देखिन्छ। माथिल्लो डाँडा र काँडाहरूमा घामका किरण टल्किन्छ, तर क्षणभरमै त्यो पनि हराउँछ। मानौ कुहिरोले त्यो उज्यालो पनि आफ्नो काखमा समेटेको हो। यस्तो लाग्छ प्रकृतिले कुनै खेल खेलिरहेछ, जहाँ दृश्यहरू पल पलमा बदलिँदै जान्छन्। एकछिन अगाडि देखिएको बाटो अब फेरि कुहिरोले ढकमक्क ढाकिदिन्छ। हावाको हल्का लहर चल्दा कुहिरो टुट्छ अनि फेरि जोडिन्छ, जस्तै जीवनका क्षणहरू आउने जाने फेरि फर्कने। माथि उभिएर हेर्दा तलको गाउँ कुहिरोमा हराएको देखिन्छ। पारिपट्टि ललितपुरको माहाङ्काल गाउँपालिका, बतासे अलौ खानीडाँडा, त्यहाँ पनि त्यही खेल चलिरहेको छ। लोङतोङ गुम्बाको माथि हावासँग नाच्ने झन्डाहरू कुहिरोको बीचबाट बिस्तारै झल्किन्छन्। कहिले सुनौलो झिलिमिली, कहिले सेतो पर्दा। गुम्बा पनि प्रकृतिको चित्रकला बनेको छ। दूरसम्म पारी डाँडामा कालेश्वर महादेवको मन्दिर। घामको किरण त्यसको शिरमा पर्नासाथ मन्दिरको शिखर चम्किन्छ। अनि यता बेथानचोकको डाँडामाथि नारायण स्थान महादेव। दुई पवित्र स्थान, दुई डाँडा, बीचमा कुहिरोको सेतो समुद्र। त्यो समुद्र जहाँ कुनै हावा चल्दा छाल उठ्छ र क्षणभरमै फेरि थामिन्छ। कहिले माथिल्लो डाँडा उज्यालो हुन्छ, तल कुहिरो, अनि कहिले तल उज्यालो, माथि कुहिरो। यस्तो लाग्छ जस्तो आकाश र पृथ्वी बीचको सिमाना हराएको हो। कुहिरोले गाउँलाई न्यानो स्पर्श दिएको जस्तो लाग्छ, न त चिसो न त गर्मी।
केवल शान्त र स्वर्गीय अनुभूति। यो कुहिरो केवल मौसमको रूप होइन, यो गाउँको आत्मा हो। यहाँका हरेक रुख, हरेक ढिस्को र हरेक बाटो कुहिरोको स्पर्शले भिजेका छन्। गाउँका बुढाबुढी भन्छन्, कुहिरो आइपुग्दा प्रकृति रमाउँछ। साँच्चै पनि कुहिरो आइपुग्दा यहाँको सबै दृश्य कविता जस्तै बन्छ। मकैबारीको हरियाली र कुहिरोको सेतो घुम्टो दुई विपरीत रङ, तर जब भेटिन्छन् त्यो मिलन नै सुन्दरता हो। कहिले कुहिरो सिस्नुका पातमा टाँसिन्छ, कहिले रुखका हाँगामा अड्किन्छन् अनि बिस्तारै हावासँगै हराउँछ। माथिबाट तल हेर्दा कुहिरोको समुद्र हल्लिँदै जान्छ, मानौ कुनै सेतो नदी बगिरहेको हो। त्यो दृश्य, त्यो मौनता मानवीय बोलीभन्दा धेरै गहिरो छ। यहाँको कुहिराले समय रोकेको जस्तो लाग्छ। घाम र छायाको युद्धमा प्रकृति आफ्नो सङ्गीत बजाइरहेकी हुन्छ। कुहिरो बीचबाट सूर्यको किरण झल्किन्छ र सारा गाउँ सुनौलो उज्यालोमा नुहाउँछ। यस्तो लाग्छ जस्तो प्रकृतिले हाम्रो गाउँमा स्वर्गको एक टुक्रा छरिदिएको हो। यही हो हाम्रो बेथानचोक र माहाङ्काल दुई गाउँ, दुई भूभाग, तर एउटै कुहिरोले जोडिएको सुन्दर संसार। कुहिरोले ढाकेको यो गाउँ केवल दृश्य होइन, यो अनुभूति हो, यो सुगन्ध हो, यो आत्मा हो। अनि जब घाम पुरै फैलिन्छ, कुहिरो हराउँछ, तर त्यसको मिठास हाम्रा आँखामा बाँकी रहन्छ। हरेक पलमा, हरेक सासमा यो कुहिरोको गाउँ सधैँ बाँचिरहन्छ।